नेपाली क्रिकेट टोलीलाई समर्थन गर्न जर्सी लगाएर संसद बैठकमा पुगे रासोपाका सांसद।
देशको लागि फर्किएको, खेल्नको लागि फर्किएको सोमपाल कामीलाई देशले स्वागत गर्छ र टोलीले खेल्न दिन्छ। यो घुम्दै आयो र टोलीमा पर्यो भनेर खिचिट्युरी पनि गर्दैन। यादव, झा, शाह, पौडेल सबै साथमा मिलेर खेलिरहेको छ। त्यसैले हामीले आज देश खोज्ने हो भने क्रिकेट टोलीमा पाउँछ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरू नेपाली राष्ट्रिय क्रिकेट टोलीको जर्सी लगाएर संसद बैठकमा पुगेका छन्। आइसिसी पुरुष टी20 विश्वकपको पहिलो खेल खेल्न तयारीमा रहेको नेपाली टोलीलाई समर्थन गर्न उनीहरूले जर्सी लगाएका छन्। प्रतिनिधि सभामा आगामी आर्थिक वर्ष 2081-82 को राजस्व र भएको वार्षिक अनुमान माथिको छलफल भइरहेको छ। बैठकमा उनीहरूले नेपाली टोलीको जर्सी लगाएका हुन्। बैठक प्रवेश गर्नुअघि उनीहरूले सामूहिक फोटो खिचाएका थिए। 10 वर्षपछि आज टी20 विश्वकप खेल्दैछ। नेपाली समयअनुसार बेलुका 9:15 बजे नेपाल र नेदरल्यान्ड्स प्रतिस्पर्धा गर्नेछ।
अमेरिकन फिलोसोफर सिडनी जे ह्यारिसले डिलिङ विथ डिलेमा भन्ने किताबमा भनेको छ कि हामी उग्र राष्ट्रवादले भन्दा पनि कठोर देशप्रेमले देश बनाउँछ भनेर। उग्र राष्ट्रवादमा जे छ सबै ठिक छ भनेर भन्छ, कठोर देशप्रेममा चाहिँ जे गलत छ त्यसलाई सुधार्नुपर्छ भनेर भन्छ। अहिले कर्मचारीको उत्साहमा देश खोज्न जाँदाखेरि भेटिँदैन, निजी क्षेत्रको लगानीमा देश भेटिँदैन। सबै ठाउँमा हेर्न जाँदै गर्दा, बजारमा हेर्न जाँदा देश भेटिन गाह्रो छ, सदनमा त झनै गाह्रो छ, किनकि यहाँ सबैले सबैलाई सिद्ध्याउने प्रयासमा छ। तर आज विश्वकप खेल्दै गरेको राष्ट्रिय टोली, त्यहाँ देश भेटिन्छ सायद। त्यहाँ देशको लागि फर्किएको, खेल्नको लागि फर्किएको सोमपाल कामीलाई देशले स्वागत गर्छ र टोलीले खेल्न दिन्छ। यो घुम्दै आयो र टोलीमा पर्यो भनेर खिचिट्युरी पनि गर्दैन। अरू सबै त्यहाँ हेर्नुहोस्, यादव, झा, शाह, पौडेल सबै साथमा मिलेर खेलिरहेको छ। त्यसैले हामीले आज देश खोज्ने हो भने क्रिकेट टोलीमा पाउँछ। टोलीलाई शुभकामना दिँदै सबैजनालाई।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम टी20 विश्वकप क्रिकेटमा सहभागी आज नेदरल्यान्डसँग खेल्दैछ नेपाली पुरुष टिमलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। गत वर्ष सम्माननीय प्रधानमन्त्रीज्यूको चीन भ्रमणका बेलामा तातो पानी पुग्ने नाका स्तरोन्नति गर्ने सहमति भएको थियो।
सो सहमति कार्यान्वयनका लागि भनेर हामी जेठ 16 गते चिनिया महामहिम राजदूत छनसोङसहित हामी तातोपानी क्षेत्रमा मिटिङ सम्पन्न गरी महत्त्वपूर्ण छलफल सम्पन्न गरिएको छ। यो कार्यान्वयनका निमित्त म नेपाल सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउँदछु। म निर्वाचित भएपछि सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 मा आफ्नो निर्वाचन क्षेत्रमा विद्यालयमा सांसद, संसदमा विद्यार्थी कार्यक्रम सञ्चालन गरिराखेको छु। मेरो क्षेत्रबाट संसदीय अभ्यास अवलोकन गर्न आउनुभएका विद्यार्थीहरूलाई हार्दिक स्वागत गर्दछु। धन्यवाद। लाल सलाम।